भदौ 18 गते हरिपरिवर्तिनी एकादशी परेको छ। यसलाई हामीले वामन एकादशी पनि भन्ने गरिन्छ, जयन्ती एकादशी पनि भन्ने गरिन्छ। अनि यो भदौको शुक्ल पक्षमा पर्ने एकादशी हो। हजुरहरूलाई म यस व्रत सम्बन्धी, यो एकादशी व्रत सम्बन्धी धेरै जानकारी गराउने प्रयासमा छु। सँगै हजुरले कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्न म अनुरोध गर्छु। अब त्यस दिन कसरी व्रत बस्ने, अब सुरुबाटै बिहान उठेपछि स्नान कसरी गर्ने सम्पूर्ण जानकारी त म शास्त्री सन्तोष युट्युब च्यानलमा राख्नेछु। लामो हुन्छ भिडियो, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो भने सामान्य जानकारी, जस्तै बिहान उठिसकेपछि हजुरहरूले शालग्राममा अब स्नान गरेपछि आफू पनि स्नान गर्ने, शालग्रामलाई स्नान गरिसकेपछि जस्तै तुलसी राख्न नभुल्नुहोला। अनि सकेसम्म यसको व्रत कथाहरू सुन्न नभुल्नुहोला। अब यस दिन चाहिँ विष्णु भगवान्ले हरिले चाहिँ कोल्टे फेर्ने हो। अब एक पाटो चाहिँ अब सुतिरहेको हुनुहुन्छ नि त, अब चाहिँ एक कोल्टे फेर्ने, यसलाई परिवर्तिनी त्यो समय भन्छन्। अनि सँगै हजुरहरूले त्यहाँ धूप दीप नैवेद्य गरेर आरती गरेर व्रतकथाहरू दिनभरि व्रतकथा सुन्ने, व्रत जपहरू गरेर साँझ फेरि धूप दीप नैवेद्यहरू गरेर केही अब फलाहार लिने चलन छ। सँगै अब व्रत गर्दा कसरी गर्ने, अनि त्यो जप गर्दा कसरी गर्ने, सँगै पूजा गर्दा कसरी गर्ने, विधिहरू के छ, म सम्पूर्ण जानकारी चाहिँ शास्त्री सन्तोषमा राखेको छु। अहिले भने यति मात्रै भन्छु। हाम्रो यो 18 गते हरिपरिवर्तिनी एकादशी परेको छ। राधे राधे।